दर्शकवृन्द, यो गोदावरीमा निर्मित पुरानो यो घर हो, राणाकालीन घर हो यो। तपाईहरु देख्न सक्नुहुन्छ यो महत्त्वपूर्ण ठाउँको रूपमा रहेको छ। यो ठाउँ हेर्नुहोस्, फुलै फुलको बगैँचा जस्तो पनि छ। निकै रमाइलो, निकै सुन्दर शान्त ठाउँ हो यो। हामी देख्न सक्छौँ दृश्य। दर्शकवृन्द, हरेक मानिसहरू जब समय हुन्छ त्यसपछि उनीहरू गोदावरी पार्क घुम्न जाने गर्छन्।
हल्का हल्का ठिक भएको छ,
गोदावरीमा देखिएका दृश्यहरू निकै महत्त्वपूर्ण छन्
हल्का ठिक भएको छ। यो सुन्निया कम भएन, अरू त ठिकै दोकानमा घरै
र यहाँ विभिन्न फलफुलका बिरुवाहरू नामै लेखेर राखिएको अवस्थामा रहेका छन्।
मन त हेर्न नआउने जग्गा छ।
हेर्नुहोस्, यसरी गोदावरीमा निकै राम्रा, निकै सुन्दर फुलहरू देख्न पाइन्छ।
पहिलाका राजाहरूको बस्ने ठाउँ।
पुराना राणाकालीन घरहरू देख्न सकिन्छ। यहाँ मानिसहरू रमाउनको निम्ति खाली समयमा यो ठाउँमा पुग्ने गर्छन्। हरियाली देखिन्छ, निकै सुन्दर बगैँचा देखिन्छ। यहाँ वरपरका सबै ठाउँहरू हेर्ने हो भने मनमोहक वातावरणमा यो ठाउँलाई हेर्न सकिन्छ। यसरी मानिसहरू घुम्ने गर्दछन्। हेर्नुहोस् दर्शकवृन्द, विभिन्न किसिमका यहाँ फुलहरू विभिन्न देशबाट ल्याइएका फुलहरू पनि देख्न सकिन्छ। यी फुलहरूको हामी मजैले वर्णन गर्न सक्छौँ र यसरी फुलको बगैँचा समेत रहेको छ। हेर्नुहोस्, यति राम्रो र यति सुन्दर ठाउँ गोदावरी। त्यसैले एउटा त गोदावरी फुलको माला भनेर पनि भनिन्छ। त्यसकारण पनि एउटा फुलसँग तुलना गर्ने हो भने गोदावरी त्यत्तिकै सुन्दर छ। निकै सुन्दर राणाकालीन घर देख्न सक्छौँ हामी। यो घर राणाकालीन घर हो। फुलहरू फुलिरहेका छन् बगैँचामा। धेरैजसो यो ठाउँ विभिन्न गीत सङ्गीतको भिडियो बनाउने ठाउँका रूपमा पनि परिचित छ।
यो बाँस निकाल्नु त हाम्रो सकिन्छ नि सर। बाँसको निकालै त हो नि त। हाम्रो पनि हाम्रो निकालै यस्तै गरेर हुन्छ कटिङै त हो नि।
यस्तै हुन्छ, कटिङ गरेर
गोदावरी घुम्न यसरी मानिसहरू आइरहन्छन्।
हाम्रो खोला नाला पानी बिगेर होइन
किन कटिङ र आफूले सुधार गरेको त्यस्तै हो।
जाने बाटो छ, पछाडि जाने बाटो तपाईँहरूले देखाइदिनु।
हुन्छ, यहाँ एउटा निकै राम्रो देखिन्छ।
पनि तिर्नु रहेछ।
अलि हल्का हल्का ठिक भएको छ, हल्का ठिक भएको छ भने
सुनाखरी
यो सुनिया कुम्बा अरू त ठिकै छ, कहाँ घरै। म पनि त हेर्न जाउँ भनेको जग्गा छ, पहिलाका राजाहरूको बस्ने ठाउँ,
राणाहरूको
राणा शासनको बस्ने बेलुका यस्तो हुन्छ कि यस्तो राम्रो।
जापानबाट 12 महिना जङ्गलको जङ्गल हाम्रो पाटनमा त सँगसँगै फुल फुलिआउँछ होइन, धेरै राम्रो हुन्छ। अरू कहाँ आउन पाउँछ? यस्तो गार्डनहरू पनि हामी सार्वजनिक
यो बाँस निकाल्नु त हाम्रोसँग सजिलो नि छ, बाँसले निकालै त हो नि त।
टाइमिङ मिलेर कटिङ गरेर होइन,
हाम्रो पनि हाम्रो निकालेको यस्तै गरेर हुन्छ नि, कटिङले त हो नि।
यस्तै हुन्छ किन कटिङ गरेर हाम्रो खोला नाला पानी बिगेर होइन, त्यो कटिङ गरेर होइन, त्यो लगाएको क्या के पनि
हजुर, किन कटिङ र आफूले सुधार गरेको त्यति।
यसोबाट जाउँ, यसोबाट जाने बाटो छ, फर्केर जाने बाटो तपाईँहरूले देखाइदिनु धेरै टाढो नजानु।
हुन्छ, यहाँ एउटा